नेपाल पानीजहाज कार्यालय स्थापना र पानीजहाज रजिस्ट्रार नियुक्त गर्ने प्रक्रिया सुरु गरिएको छ। नेपालमा जलमार्ग सञ्चालनका लागि सम्भाव्यता अध्ययन भइरहेको छ।
नेपालमा पानीजहाज सम्बन्धी विषयले चर्चा पाएको पनि वर्षौं बितिसक्यो। पानीजहाज यो नेपालको लागि बिल्कुलै नौलो विषय भने पक्कै होइन।
अहिले पनि सुनेको छु, जहाजको टिकट काटौँ भनेको काउन्टर खै। हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नु भएको छ।
विक्रम सम्वत 2027मै राजा महेन्द्रको पालामा पानीजहाज सम्भावनाको बारेमा अध्ययन भई पानीजहाज सम्बन्धी चारवटा ऐन समेत बनेका थिए।
अहिले आएर चाहिँ नयाँ विषय बन्यो, तर नेपालको लागि नयाँ विषय चाहिँ यो होइन, होइन?
हजुर।
कस्तो भनेदेखि 2027 सालमा नै पानी जहाज, नेपाल पानी जहाज ऐन भनेर बनिसकेको अवस्था थियो र 27 सालमा नेपाल पानी जहाजको चाहिँ ऐन बनेर 28 सालमा नियमावली बनेर समुद्रमा सञ्चालन भएको थियो भन्नेसम्म हामीले पनि सुनेको हो।
हजुर। हजुर।
र त्यतिखेर अब त्यसपछिबाट ग्याप भयो, त्यतिखेर त बन्द भयो त, जे जति थियो सबै बन्द भयो।
हजुर।
सायद त्यतिखेर पनि कार्यालयहरू केही थियो होला, होइन, बन्द भयो। बन्द भइसक्यो, त्यो बन्द भएको अवस्थामा करिब करिब नेपालीहरूले बिर्सिसकेको अवस्था थियो, होइन, सबै बिर्सिसकेको अवस्था थियो।
हजुर।
र अहिलेको भन्दा यो हाम्रो पूर्ववर्ती सरकारको प्रधानमन्त्री उहाँले चाहिँ नि यो कामलाई फेरि बिउताउनु भयो कि केपी शर्मा ओलीले बिउताउनु भयो, होइन।
केपी हजुर।
उहाँले चाहिँ नि अब उहाँले पनि नयाँ काम गर्नुभएको चाहिँ होइन, होइन, भएकै कुरालाई उहाँले फेरि बिउताइदिनु भयो, भएको त्यो थियो।
होइन, हजुर, त्यसलाई नै हजुर।
उहाँलाई चाहिँ अब अहिले सुन्दाखेरि चाहिँ नयाँ जस्तो लागेको मात्र हो हामीलाई।
विक्रम सम्वत 2028मा तत्कालीन सरकारले पानीजहाज खरिद तथा सञ्चालनका लागि नेपाल रोयल सिपिङ कर्पोरेसन नामक संस्था नै खडा गरेको थियो। यस कर्पोरेसनले ब्रिटिससँग पानीजहाज खरिद समेत गरेको थियो। तर केही रकम भुक्तानी गरे पश्चात बाँकी रकमका लागि नेपाल सरकार जमनी बस्नुपर्नेमा सरकारले आनाकानी गर्दा जहाज फिर्ता भएको थियो। त्यस पश्चात करिब 50 वर्षपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रम सम्वत 2075 फागुन 2 गते पानीजहाज कार्यालयको उद्घाटन गर्नुभयो।
मुख्य रूपमा त कानुनकै अभाव छ, होइन।
हजुर।
कानुन हामीले बनाएर पठाइरहेका छौँ र पहिला पठाएको त्यो फिर्ता भएर फेरि हामीले त्यसमा चाहिँ केही नभएको कुराहरू हामीले पहिला भएका त्रुटिहरूलाई सच्याएर हामी फेरि अगाडि बढाउने प्रयासमा छौँ। हामी त्यसलाई फेरि अब तुरुन्तै छिटो नै जतिसुकै छिटो हामी त्यसलाई बढाउँछौँ। सबभन्दा मुख्य रूपमा त हामीलाई अभाव भनेको कानुनको अभाव छ, होइन।
हजुर।
अनि त्यसको साथसाथै हामीलाई यथेष्ट मात्रामा हाम्रो जनशक्तिहरू पनि तयार गर्नु छ। अब हाम्रो यही कार्यालयमा पनि अहिले
कतिजना जनशक्तिहरू हुनुहुन्छ त?
16 जनाको दरबन्दी छ। 16 जनाको दरबन्दीमा अझै पनि हुनुहुन्न फुलफिल होइन।
16जना नै कर्मचारीहरू हुनुहुन्छ? कतिजना हुनुहुन्छ अहिले चाहिँ?
अहिले हामी करिब करिब 10 जना जति छौँ, 10 जना मात्र छौँ।
10जना मात्र। हजुर।
त्यसमा पनि अब अलिकति काम हामी चाहिँ नि भनेको 5-6 जना मात्र छौँ कि चार पाँच कति होइन, हामी 4जना छौँ अहिले।
हजुर। काममा लागि पर्नु भएको चाहिँ 5-6 जना मात्रै,
हामी 4जना छौँ, प्राविधिक कर्मचारी हामी 4जना छौँ अहिले, 4जना छौँ।
4जना मात्रै। हजुर।
अब जस्तै तपाईँको प्रशासनको पनि अब हाम्रो यहाँ प्रशासन अधिकृत हुनुहुन्छ, उहाँ हुनुहुन्न, होइन, हुनुहुन्थ्यो, अहिले उहाँ सर भएर जानुभएको छ। जस्तै लेखा अधिकृत हुनुहुन्थ्यो, सर भएर जानुभएको छ। कानुन अधिकृत हुनुहुन्न, होइन।
हजुर।
हामीलाई कतिपय कानुनका कुराहरू आउँछन्, कानुनका कुराहरू हुन्छ, होइन। त्यस्तो अवस्थामा हामीलाई कानुन अधिकृत हुनुहुन्न, होइन।
त्यसको लागि केही पहल गर्नुभएको छ कि?
होइन, हामीले पहल गरिरहेका छौँ, अब अहिले पनि हामीलाई आवश्यक परेन हाम्रो मन्त्रालयबाटै उहाँकै त्यहीँको चाहिँ कानुन अधिकृतलाई यहाँ पनि हेर्ने गरेर मन्त्रालयबाट तोकिएको अवस्था छ र उहाँ हामीलाई काम पऱ्यो भने उहाँले सहयोग गर्नुहुन्छ, आउनुहुन्छ, सहयोग गरिदिनुहुन्छ।
हजुर। हजुर। ए, यहीँको लागि भन्ने चाहिँ नियुक्त भएको छैन अहिलेसम्म कानुन अधिकृत?
यहीँको लागि भनेर आउनुभएको थियो र फेरि सरुवा जानुभयो कि उहाँहरू, हजुर अहिले हुनुहुन्न।
हजुर। त्यसो अहिले चाहिँ हुनुहुन्न। कार्यालय स्थापना भएको 4 वर्ष हुँदासम्म पनि अझै पानीजहाज सम्बन्धी कानुन बन्न सकेको छैन।
कार्यालय खोलेर तत्सम्बन्धमा काम गर्ने स्थान, जनशक्ति, योजना, यी सबका साथ नेपाल अगाडि बढ्यो। कनेक्टिभिटीको सम्बन्धमा हामी नयाँ उचाइमा पुगेका छौँ। एकातिर भारतसँग हाम्रो यातायातका सन्दर्भमा रेल र जलमार्गको पनि कुरा गऱ्यौँ। रेलभन्दा छिटो जलमार्ग यो चाहिँ बनिहाल्छ। अहिले भर्खरै मैले जानकारी पाएँ कि भारतले गण्डक सम्बन्धमा आफ्नो डिपिआर तयार गरिसक्यो, डिटेल प्रोजेक्ट रिपोर्ट उसको आइसक्यो र उसले सम्भावनाको अध्ययन गरेर ठिक छ भन्ने प्रतिवेदन निष्कर्ष निकालिसक्यो। मैले भर्खरै अहिले यहीँ बस्दा बस्दै पाएको जानकारी। भारतले जब त्यो निकालिसक्यो।
त्यो त सञ्चालन गरिरहेको छ, उहाँहरूले गरिरहनु भएको छ होइन, यो प्राइभेट सेक्टरहरूले गरिरहनु भएको छ, उहाँहरूले चलाइरहनु भएको छ, धेरै सेवा दिइरहनु भएको छ।
हजुर। त्यसमा चाहिँ मानिसहरूको आवतजात मात्रै हुन्छ कि हाम्रो अब सामानहरू ल्याउनु पर्ने हुन्छ नि, भारतबाट केही सामानहरू ओसार पसारको लागि युज भइरहेको छ कि यतिकै?
होइन, त्यो चाहिँ फेरि त्यो सञ्चालन भनेको चाहिँ इन्डियासँग चाहिँ नि त्यसको कनेक्सन छैन।
छैन अहिले हाम्रो नेपालभित्र मात्रै त्यो चाहिँ।
हाम्रो इन्टरनल नेपालभित्रमा इन्टरनल वाटरवेजमा होइन, आन्तरिक जलमार्गहरूमा उहाँहरूले सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर, पर्यटकको हिसाबको मात्रै होला उसो भए।
अब पर्यटकीय हिसाबबाट कतिपय अवस्थामा जस्तै अब हामीले हेर्दाखेरि त यता कोशीमा यो चतराबाट माथि हतुवागढी भन्ने ठाउँसम्म उहाँले जानुहुँदो रहेछ होइन।
हजुर हजुर
त्यहाँ चाहिँ नि प्यासेन्जर भेहिकलकै रूपमा उहाँले चलाउनु हुँदो रहेछ।
हजुर।
त्यहाँको मान्छेहरूलाई चाहिँ नि आवत जावत गर्नको लागि धेरै सहज बनाइदिनु भएको रहेछ।
कोशीमा भन्नुभयो हजुर, कोशीमा सञ्चालन भइरहेछ अहिले।
कोशीमा सञ्चालन भइरहेको छ।
हाल भइरहेको कामको आधारमा नेपालमा पानी जहाजलाई यातायातको रूपमा कहिलेसम्म सञ्चालन गर्न सकिन्छ होला या यो कागजमा मात्रै सीमित हुने हो? जस्तै अब सञ्चालन त भइरहेछ, अरू नदीहरूमा चाहिँ अब के हुन्छ त?
होइन, हामी यसैको लागि हामी निरन्तर प्रयासमा छौँ होइन।
छिट्टै सञ्चालनमा ल्याउन सकिन्छ? हजुर
यसलाई जतिसक्दो छिटो सञ्चालनमा लिएर आएर होइन कार्यान्वयन गर्नु पऱ्यो कि कार्यान्वयनको चरणमा जाने किसिमबाट हामी त्यो हिसाबबाट काम गरिरहेका छौँ।
हजुर। त्यस हजुर तर्फबाट चाहिँ जति सक्दो सञ्चालनमा ल्याउने कोसिस गर्दै हुनुहुन्छ।
तपाईँले कोसिस गरेर जस्तै तपाईँले एकैचोटि किन यत्रोमा गर्नु पऱ्यो भन्ने अघि क्वेसन पनि गर्नुभयो नि होइन।
हजुर हजुर
हामीले त के सोचिरहेका छौँ भन्दाखेरि कानुन पारित भएर आउँछ, त्यतिन्जेलसम्ममा हामीले गर्नुपर्ने कामहरू, हाम्रो इन्टरनल वाटरवेजका चाहिँ फिजिबिलिटी स्टडी गर्नुपर्ने कामहरू हामी पनि सकाउँदै जाउँ होइन। अब जब कानुन एकैचोटि बनेर आउँछ अनि त्यसपछिबाट हामी सबैतिर अब त्यसपछिबाट त हामी त दर्ता आह्वान गर्छौँ नि त होइन। नेपाल पानीजहाज कार्यालयमा जति पनि चलिरहेको इन्टरनल चलिरहेकोहरू आउनुहोस्, दर्ता गर्नुहोस् भनेर हामी त्यति आह्वान गर्छौँ।
हजुर
यो ठाउँमा चलाउन सक्छौँ भनेर हामी भनिदिन्छौँ।
हजुर हजुर। अहिले चाहिँ नेपालभित्र मात्रै सञ्चालन भइरहेछ। जे होस् अब चाहिँ हामी चाहिँ भारत र नेपालसँगै सञ्चालन गर्ने गरी चाहिँ
अब भारत र नेपालभित्र नेपालमा यो चाहिँ नि कनेक्टिभिटीको कुरा हुन्छ।
जोड्ने। हजुर
कनेक्टिभिटीको कुरामा अब हामीले चाहिँ नि एकैचोटि अहिले नै भन्न सक्ने अवस्था छैन होइन।
हजुर। त्यसको लागि चाहिँ केही समय लाग्छ नै।
त्यसको लागि अब गभर्मेन्ट लेभलबाटै माथि अलिक उच्च स्तरबाटै पहल हुनुपर्छ होइन।
सरकारी निकायबाट चाहिँ पहल। हजुर
कतिपय त्यसमा पनि कतिपय अब अब्सट्याकल्सहरू छन् होला होइन, त्यसमा सन्धि सम्झौताहरू हुनुपर्ने होला, त्यस्तो धेरै धेरै कामहरू बाँकी
हजुर हुन्छ। त्यसो भए त्यसको लागि चाहिँ अझै समय लाग्छ नै। अब नेपालभित्र चाहिँ जति सक्दो सञ्चालनमा ल्याउने कोसिस हुँदैछ।
छ। नेपालभित्रको हाम्रो आन्तरिक रूपमा चाहिँ नि जति सक्दो छिटो सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ हामीले।
हजुर हजुर। हालसम्म अध्ययन बाहेक केही काम नभएको प्रष्टै देखिन्छ। यसरी अध्ययनको नाममा राज्यको ढुकुटी रितिँदासम्म पानीजहाज अध्ययनमै सीमित हुने पो हो कि? राजा महेन्द्रको पालामा झैँ हात्ती आयो हात्ती आयो मात्र त हुने होइन। आशा गरौँ नेपालमा पानीजहाज सञ्चालनको भिडियो पानीजहाजमै बसेर यहाँहरू माझ ल्याउने।